नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ मैले तपाईहरुको माझ आफ्नै डाँडा पाखा पखेराका भिडियो लिएर उपस्थित भएको छु। वसन्त ऋतुसँगै बोट बिरुवाहरूमा पनि नयाँ नयाँ पालुवा भरिभराउ भएर पुरै हरियाली हुने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले गाई बस्तु चराउने गाई चरन हो, पुरै हरियाली छ। र यता तलतिर देख्न सक्नुहुन्छ पुरै गहुँ पाकेर पहेँलो भएको छ भने यताउता वन जङ्गल डाँडा पखेराहरू हरियाली छाएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैतिर हरियाली। यो चाहिँ हार्जङको तल लिबाङ भन्ने ठाउँ हो, पक्कै पनि चिन्नुहुन्छ होला यहाँ रहनुहुने साथीहरूले। र यतातिर भने हामीले धान मकै पनि छरिसकेका छौँ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र वसन्त ऋतुसँगै धेरै प्रकारका फलहरू पाक्ने गर्दछन्, ऐसेलु, चुत्रो लगायतका फलहरू। तर आज मैले काफलको भिडियो पनि लिएको छु है साथीहरू। यो साल चाहिँ काफल धेरै मात्रामा पाकेको छ। जहाँ जहाँ काफलको बोट छ त्यहाँ एकदमै काफल पाकेको छ। पक्कै पनि खानुहुन्छ भने तपाईँहरू पनि रोल्पातिर आउनुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हस् त।